हामी उता सकेर आएको नि त।
र भगुन मात्रै
कति बजे भन्दा?
म नारा लाउन चाहन्छु, म एउटा झन्डाको संरचना गर्न चाहन्छु।
हाँस्यो भनेर मलाई मार्छ। हाँस्यो भनेर सुनितालाई।
र म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। यो केपी पुस्ता जुन धरानले अभियान चलाउनु भएको छ, जुन केपी पुस्ता अभियान चलाउनु भएको छ, 15 पुस्तामा हाम्रा
मेरै हो यो पनि
नेतृत्व गर्नु
हामी त निक्लेकै छौँ न हौ।
सुनिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
झन्डै बिना के भन्नु पनि बोल्नुहुन्न।
यो धेरै
भन भन, के विचार?
अब साथीहरू, अब नेपाल मैले भनेको थिएँ, म भन्दै थिएँ, हामी भन्दैछौँ 15 दिनभित्र हामी अन्तरिम केन्द्रीय सरकार बनाउँदैछौँ।
अहिले त रुनु आँटी। हामीले
त्यसको लागि अब न पार्टी चाहियो हामीलाई, न ती कुरामा अन्य राजनीति चल्न चाहियो। इटरीबाट एकजना, चामलबाट एकजना गर्दै हामी युवाहरूको सरकार, एउटा हामीले चाहेको नयाँ पुस्ताको अन्तरिम सरकार बनाउँछौँ। देशमा अर्ली इलेक्सन गरेर, देशमा अर्ली इलेक्सन गरेर हामीले म्यान्डेटलाई नयाँ तरिकाले युवा प्रधानमन्त्रीको रूपमा र युवाहरूको देशको रूपमा अगाडि झन्डा गाडा भएको छ, झन्डा रहेको हाम्रो झन्डा गाडा भएको छ। यो रगत अब हामी कहिले चलिन दिन छैनौँ।
उहाँ पैसा त भाइहरूले
के चाहियो पानी?
हिजोसम्म भ्रष्टाचारको हामीले झन्डा गऱ्यौँ, आज गाडा भएको छ।
उहाँ धेरै बोकेको छ त, दिन्छ त। ओ
तपाईँले हातले लेख्नु त्यो गरेर, तपाईँले मेरो दाजुभाइको रगतले गरेर दाजुभाइ छुट्याउनु
गयो गयो गयो, त्यहाँ झन्डा पनि माग्छ।
जेनजी पुस्ताले
हत्यारा सरकार मुर्दाबाद।
जानेको छ, जेनजी पुस्ताले खरिद गर्न जानेको छ, जेनजी पुस्ताले सरकार बनाएर देशको नेतृत्व लिन जानेको छ।
भिडियो गर है, यहाँ राम्रो यता
तपाईँहरू पनि तयार रहनुहोस्। धरानबाट कसले पठाउनु हो, कुन जेनजीले पठाउनु हो, तपाईँ हाम्रै बिचबाट छानेर पठाउनुपर्छ। तपाईँहरू तयार हुनुहोस्। म यति भन्दै मेरो साथीलाई म एमाले ठाउँमा
सगरमाथा शिर उचाली। अन्धकारमा चम्किन्छ नेपाली शिर उचाली, संसारमा चम्किन्छ।
मास्क बोल्नु लगाउन कराउने मान्छे।
धन्यवाद। धन्यवाद छ हाम्रो जेनजी पुस्तालाई। हामीले राष्ट्रगान गाएर पनि हामीले यहाँ विरोध प्रदर्शन जनाइसकेका छौँ। आरोप गर्न चाहन्छु, यो सबै अब नयाँ आउने अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव गराएर देशको कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी उसमा नीतिमा गएर, कार्यकारी नीतिमा गएर अब यो सञ्चालन गर्नुपर्छ, राज्य सञ्चालन गर्नुपर्छ। अहिलेको निर्वाचन प्रणालीले खराब गर्नु छ। यस्तो गरेर जस्तै प्रत्यक्ष कार्यकारीलाई एकजना प्रधानमन्त्री अथवा राष्ट्रपतिले 5 वर्षसम्म सञ्चालन गर्ने तरिकाको नीति नियम बनाउनुपर्छ।
हामी सबैको एउटा जोस र जाँगरले हामी अब अगाडि बढ्नेछौँ। हाम्रो जोस र जाँगर अब देश बनाउन बढ्नेछौँ, अग्रसर हुनेछौँ। हो कि होइन? हाम्रा पहिला उनीहरूको जोस र जाँगर भोलि हाम्रो देश बनाउनेछौँ, देश बनाउन अब अगाडि बढ्नेछौँ भन्दै सबैलाई हार्दिक बधाई, हार्दिक शुभकामना, धन्यवाद। हाम्रो केन्द्रीय पुस्ताहरूको भनाइहरू पनि सुनिसक्नु भएको छ। हाम्रो प्रगतिशील केन्द्रीय पुस्ताहरू पनि अहिलेको हेर्दाखेरि 14-15को देखिन्छ, तर यो राज्य हाँक्नको लागि उहाँहरू तयार भइसकेको हुन् भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। र उहाँहरूले सुनिएको यो राज्य राम्रोसँगले अहिलेको यो लाटा सरकार, बहिरो सरकार, भ्रष्ट सरकारभन्दा पनि राम्रो चलाउँछ भन्ने हामीलाई पनि महसुस भइसकेको छ। र त्यसैले म तपाईँहरूको माझमा फेरि पनि नारा लाउन चाहन्छु। म प्रत्यक्ष रूपमा जेनजी पुस्तालाई अगुवाई गर्नुहुने हाम्रा नवीन चामलिङका टोलीहरू आइसक्नु भएको छ। उहाँहरूले यहाँ कोर्डिनेसन पनि गरिराख्नु भएको छ। र कसैलाई पानी चाहियो भने यहाँ अगाडि आएर सम्पर्क गर्नु सक्नुहुनेछ। र यो पानी एकअर्कामा छर्केर अशान्ति मचाउने कामहरू बन्द गरिदिनुको लागि कुनै अर्को वृत्ति हुने भएकोले गर्दाखेरि हाम्रो यो शान्तिपूर्वक आन्दोलन भएकोले गर्दाखेरि यसो नगरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै म तपाईँहरूलाई नारा लाउन चाहन्छु। नारामा साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। फेरि पनि
काम भन्दा नि त्यहाँ यस्तो भन्दै हुन्छ होला। ए त शीतल रहेछ, सुशीलधारी बेकारमा कराउँथ्यो होइन अघि।
माथि गोली चलाउन पाइँदैन, माथि गोली चलाउन पाइँदैन। प्रहरी गभर्मेन्ट मुर्दाबाद, प्रहरी गभर्मेन्ट मुर्दाबाद। गोली चलाउने प्रहरीलाई कारवाही गर, गोली चलाउने प्रहरीलाई कारवाही गर, जनताको माग सम्बोधन गर। राजीनामाले हामीलाई पुग्दैन, राजीनामा हामीलाई पुग्दैन। केपी ओलीलाई फाँसी दे, ओलीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, आदर्श सूर्यलाई फाँसी दे, आदर्श सूर्यलाई फाँसी दे। गोली चलाउन बन्द गर, गोली चलाउन बन्द गर। सरकार मुर्दाबाद, भ्रष्टाचार सरकार मुर्दाबाद, निरपेक्ष सरकार मुर्दाबाद, निरपेक्ष सरकार मुर्दाबाद। दमन गर्न बन्द गर, दमन गर्न बन्द गर। युवाको आवाज सम्बोधन गर, युवाको आवाज सम्बोधन गर। टोपी चोर धरती फोहोर, टोपी चोर धरती फोहोर, टोपी चोर धरती फोहोर। समिति गठन गरेर कार्यकारी सरकार बनाउनु पर्छ। हाम्रो आन्दोलन जारी हुनेछ। यहाँ सुन्नु है, एउटा एमाले अनि छोराछोरी हुर्काउनलाई 10 18 वर्ष लागेको छोराछोरी मारिदिएको छ। त्यसरी नै हामीले पनि तिनीहरूको छोराछोरी मार्नुपर्छ। तिनीहरूको छोराछोरीलाई बस्न दिनु हुँदैन। गर्न सुने हुँदैन। अहिलेको अपराधी सरकारले सबैभन्दा ठुलोमा ठुलोमा ठुलो फाल्तुलाई बर्खास्त गर्नुपर्छ। धन्यवाद छ। हाम्रो केन्द्रीय पुस्ताहरूको आक्रोश, यो सरकारले दिएको यीप्रतिको आक्रोश हो, उहाँहरूको त्यो आक्रोश आफ्नो पनि हो, आक्रोश पनि हो, दुईटै भएकोले गर्दाखेरि त्योभन्दा र यो हाम्रो एकजना केन्द्रीय बहिनी आउनुभएको छ, महिलाबाट उहाँले बोल्दै हुन्छ, उहाँको आवाज सुनिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु र उहाँलाई थपडी बजाउनको लागि। र म यसरी नारा लाउँछु। अनि फेरि हाम्रो केन्द्रीय पुस्ताले एक एक मिनट, एक एक मिनट, एक एक मिनट बोलिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, चलो चलो प्रचण्ड मुर्दाबाद, चलो प्रचण्ड मुर्दाबाद, गोली चलाउन बन्द गर, गोली चलाउन बन्द गर, नेपाल सरकार मुर्दाबाद, राजीनामा मात्र पुग्दैन, राजीनामा मात्र पुग्दैन, फाँसी दे, फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, ओलीलाई फाँसी दे, गोली चलाउने प्रहरीलाई कारबाही गर, गोली चलाउने प्रहरीलाई कारबाही गर, विरोधीमाथि गोली चलाउन पाइँदैन, विरोधीमाथि गोली चलाउन पाइँदैन। र हाम्रो देश यत्तिकै नै रहनुपर्छ। र फेरि पनि म हाम्रा केन्द्रीय भाइहरूलाई फेरि पनि केही कुरा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो केन्द्रीय भाइहरू हुनुहुन्छ र म कुनै केन्द्रीय भाइले नबोलाइकन आफ्नो कुरा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तिमीहरूले सिपले ल्याएको जस्तो 65 ल्याउनुपर्छ नेपालमा। 2008 नि ओबामा अमेरिकामा राष्ट्रपति भएपछि त्यो देशमा भएको सबै धन त्यसले लिएर आएको छ नि, अबको अन्तरिम सरकारले सबैभन्दा सुरुमा त्यही गर्नुपर्छ। र हाम्रो अर्को केन्द्रीय भाइले फेरि बोल्दै सरकार चाहिएन, मुर्दाबाद, धर्मेन्द्र कुमार मिश्र मुर्दाबाद, आइजिपी दीपक थापा मुर्दाबाद। धन्यवाद, धन्यवाद छ। फेरि हाम्रो केन्द्रीय भाइ विनोद भाइले बोल्नु भन्नुहुन्छ, उहाँले छोटो आफ्नो कुरा राखिदिनुको लागि अनुरोध गर्न। आज हामीले हिजो नयाँ नेपालको सुरुवात गरेर अभियान चलाएको थियो, त्यो अभियानको सुरुवातले आज नेपालको नयाँ नेपालको सुरुवात भइसकेको छ। र हामीले यही जोस र पावरको साथमा यसरी नै अगाडि बढ्यौँ भने अब आउने हरेक व्यक्तिले सडक चल्छ, उनीहरूलाई सोध्न पनि सक्दैन। हिजोको दिनमा धेरैजनाको लास नै छ र त्यसको एक एक बदला लिएर नयाँ नेपालको सुरुवात हामीले गर्नुपर्छ। आज र सबैजनालाई भन्न चाहन्छु, हामीले आज दुई दिनमा यति धेरै परिवर्तन ल्याउन सक्यौँ भने यसरी नै कन्टिन्यू गर्दाखेरि कारबाही गर, गोली चलाउने प्रहरीलाई कारबाही गर, जनताको माग पुरा गर, जनताको माग पुरा गर। र यसो गरेर हाम्रो अर्को सन्दीप सदा आफ्नो कुरा।
हाम्रो देश के देश, स्वतन्त्र देश भनिन्छ नि, डेमोक्रेटिक फेडरल देश। तर यो देशमा हामी जस्तो नागरिक, हामी जस्तो युवाहरूले आफ्नो आवाज उठाउँदा रगत प्रहरीले हामीलाई डाइरेक्ट टाउकोमा रगत फेक्छ। उनीहरूको चाहिँ छोराछोरी छैनन्।
तपाईँको खुन तातेर उम्लिएर आइसकेको छ। हेरेर बस्ने होइन, हेरेर बस्ने होइन। अब हामी शान्तको लागि नमस्ते। यो प्रयास हामी पुगेको छौँ र बरु युवाहरू बसाएको छ। हामी सकिरहेको छौँ। यो रात आज कष्टको गएर बितेको छ। आज नेपालका हरेक नागरिकको आँखामा आजको यो रातको निकै मुस्किल परेको छ। जसरी यो भ्रष्ट केपी ओलीलाई आज भाग्नै थियो, यति भाग्नै थियो, यो देशलाई व्यवस्थित गर्न सक्दैन थियो भनेदेखि यति दिनसम्म
यता फर्किन तेरा।
भ्रष्ट ओली र यति यो पुस्ताको समाज सम्बोधन गर्नुपर्छ र यो पुस्ता अब विदेश जान बाध्य हुने छैन। र विदेशमा भएका सबै फर्किनेछन्, सिकेका ज्ञान र सिपलाई यही देशमा प्रयोग गरेर यस माटोलाई निर्माण बनाउनेछन् र यो देश अब युवाका लागि योग्य हुनेछ। हिजोसम्म कसका लागि योग्य थियो थाहा भएन, तर आजदेखि यो देश युवाका लागि योग्य हुनेछ। 28 वर्षभन्दा मुनि र 13 वर्षभन्दा माथिका व्यक्तिका लागि अब यो देश।